नमस्कार दर्शकवृन्द, मिडिया एजेन्सीको नियमित प्रस्तुति कविता, गजल र मुक्तक वाचनको कार्यक्रम साहित्यिक गुञ्जनमा हार्दिक स्वागत तथा साहित्यिक अभिवादन म ललिता दोषीको तर्फबाट। यस कार्यक्रममा हामी कहिले समस्याप्रति कविता, कहिले स्वतन्त्र कविता आदि लिएर प्रस्तुत हुने गरेका छौँ। हेरौँ आज कतिका मनमुटु छुने कविता, मुक्तक, गजल वाचन हुँदैछन्। अब म साहित्यिक गुञ्जनको पर्दा खोल्छु। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ अञ्जना पौडेल। बुद्ध हराएको छ।
पानी नै पानी भए तापनि काकाकुल भएछ मेरो देश। पानी नै पानी भए तापनि काकाकुल भएछ मेरो देश। दानी नै दानी भए तापनि भिखारी भएछ मेरो देश। जताततै आतङ्क, लुटपाट, खिचातानी घरिघरि। जताततै आतङ्क, लुटपाट, खिचातानी घरिघरि। ज्ञानी नै ज्ञानी भए तापनि अशान्त नै अशान्त भएछ मेरो देश। कहिले कित्ता कित्तामा आफैलाई नाप्छ, कहिले भित्ता भित्तामा आफ्नैलाई सराप्छ। खड्गुलो र करुवा दाइजो खाएरै गम्कन्छ, नुन र सुनमा आफ्नैलाई तौलन्छ। चाहे सगरमाथामा हिउँ पहिरो जाओस्, चाहे सगरमाथामा हिउँ पहिरो जाओस्, चाहे कोशी कर्णालीले सम्भावनालाई बगाओस्, चाहे सगरमाथामा हिउँ पहिरो जाओस्, चाहे कोशी कर्णालीले सम्भावनालाई बगाओस्, चाहे भुइँचालोले जमिन चर्काओस्, चाहे चट्याङले ज्यानै घर्काओस्। बुद्ध हराएको छ मेरो देशमा आजकल, युद्ध चर्किएको छ मेरो देशमा आजकल। धन सम्पत्ति नै जोडिन्छन् नाता सम्बन्ध, धन सम्पत्तिमै जोडिन्छन् नाता सम्बन्ध। मान्छेले मान्छेकै बढी चलाउँछु भन्छ आजकल, मान्छेले मान्छेकै बलि चढाउँछु भन्छ आजकल। न त इज्जत गुम्ने डर, न त स्वाभिमान भत्कने जलन, न त इज्जत गुम्ने डर, न त स्वाभिमान भत्कने जलन, न त पश्चाताप, न त आज, न त भोलिको भर, न त भोलिका सन्ततिको दर्शन। आजकल बुद्ध हराएको छ देशमा, न्यायको खोजीमा हरपल रोएको छ बुद्ध, न्यायको खोजीमा हरपल रोएको छ बुद्ध। पानी नै पानी भए तापनि काकाकुल छ देश मेरो, दानी नै दानी भए तापनि भिखारी भएछ देश मेरो। धन्यवाद।
धन्यवाद उहाँको सुन्दर सिर्जनाको लागि। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ नरेश भट्ट।
तिम्रो तनको अब म के कुरा गरौँ, तिम्रो तनको अब म के कुरा गरौँ, झुठो बोले भने म अहिले मरौँ, झुठो बोले भने म अहिले मरौँ। बारुले त्यो कटीको छिनाई मिठो, बारुले त्यो कटीको छिनाई मिठो, बारुले त्यो कटीको छिनाई मिठो, बारुले त्यो कटीको छिनाई मिठो। मात्र स्पर्शले, मात्र स्पर्शले भवसागर तरौँ, झुठो बोले भने म अहिले मरौँ, झुठो बोले भने म अहिले मरौँ। तिल जालु नयनको हेराई मिठो, तिल जालु नयनको हेराई मिठो, तिल जालु नयनको हेराई मिठो, तिल जालु नयनको हेराई मिठो। एक दृष्टिले नै, एक दृष्टिले नै म बेहोसै परुँ, झुठो बोले भने म अहिले मरौँ। ती गुलाबी अधरको हँसाई मिठो, ती गुलाबी अधरको हँसाई मिठो, ती गुलाबी अधरको हँसाई मिठो, ती गुलाबी अधरको हसाई मिठो। भन्छ मुस्कानले, भन्छ मुस्कानले सारा निदैहरू, झुठो बोले भनेमा अहिले मरौँ, झुठो बोले भनेमा अहिले मरौँ। धन्यवाद।
तिम्रो तनको अब के कुरा गरौँ। सुन्दर सिर्जनाको लागि हार्दिक धन्यवाद। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ कमला उप्रेती।
पीडाभित्र थोरै खुसी च्यापेर म बाँचेको छु, कुनै दिन हाँस्छु भन्दै सँगालेर राखेको छु। नहेर भो ज्योति शिवा छैन भाग्य हत्केलामा, नहेर भो ज्योति शिवा छैन भाग्य हत्केलामा, ठेला उठाई हत्केलाका रेखा सबै मेटेको छु, ठेला उठाई हत्केलाका रेखा सबै मेटेको छु। महँगीको भार झेल्दै, महँगीको भार झेल्दै त्यसै थला परिसके, हिँड्न कहाँ सक्छु र म लर्खरिँदै उठेको छु। सक्दिनँ म बिसाउन जिन्दगीका भारीहरू, सक्दिनँ म बिसाउन जिन्दगीका भारीहरू, शिरदेखि पाउसम्म निथ्रुक्क भई भिजेको छु, शिरदेखि पाउसम्म निथ्रुक्क भई भिजेको छु। के पढाउँछौ जिन्दगीको परिभाषा गाउँलेलाई, के पढाउँछौ जिन्दगीको परिभाषा गाउँलेलाई, आधा उधी जिन्दगी त भोगेरै पो बुझेको छु, आधा उधी जिन्दगी त भोगेरै पो बुझेको छु।
लर्खरिँदै उठेको छु हो उहाँको सुन्दर सिर्जनाको लागि धन्यवाद। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ एकदेव पाण्डे।
गह भरेका छन् तिम्रा पनि मेरा पनि, गह भरेका छन् तिम्रा पनि मेरा पनि, आँसु झरेका छन् तिम्रा पनि मेरा पनि, आँसु झरेका छन् तिम्रा पनि मेरा पनि। के भयो यसलाई भनी, के भयो यसलाई भनी आफन्त सब, के भयो यसलाई भनी आफन्त सब, जिल परेका छन् तिम्रा पनि मेरा पनि, आँसु झरेका छन् तिम्रा पनि मेरा पनि। नाना थरीका कैयौँ ती, नाना थरीका कैयौँ ती रङ्गी चङ्गी सुनौला, नाना थरीका कैयौँ ती रङ्गी चङ्गी सुनौला, सपना मरेका छन् तिम्रा पनि मेरा पनि, आँसु झरेका छन् तिम्रा पनि मेरा पनि। फेरि कहिल्यै फर्केर, फेरि कहिल्यै फर्केर नआउने गरेर, फेरि कहिल्यै फर्केर नआउने गरेर, खुसी सरेका छन् तिम्रा पनि मेरा पनि, आँसु झरेका छन् तिम्रा पनि मेरा पनि, गह भरेका छन् तिम्रा पनि मेरा पनि।
गह भरिएका छन् उहाँको सुन्दर सिर्जनाको लागि धन्यवाद। अशोक घिमिरे इतिहास, प्रकृति र मान्छे लिएर आउँदै हुनुहुन्छ।
ए मञ्जुश्री, तिमी आकाश च्यातेर आयौ या हिमाल नाघेर। ए मञ्जुश्री, तिमी आकाश च्यातेर आयौ या हिमाल नाघेर, हातमा खड्क नचाउँदै अनि त्यही खड्कबाट सोबारको पहाड चिरेर खोलो बनायौ नागदह मोचन गरेर। तिमीले फोडेका पहाडका ढिक्कासँगै कति जीवनका नसाहरू चुट्टिए होलान्। तिमीले फोडेका पहाडका ढिक्कासँगै कति जीवनका नसाहरू चुट्टिए होलान्। पहाडसँग गर्लम्मै लडे होलान् रुखहरू, रुखमा ओतिएका चराचुरुङ्गीहरू आकाशमा उडे होलान्। कसरी काट्यौ होला त्यो खड्कले जीवित चट्टान र टुक्रा टुक्रा बनायौ र उडायौ आकाशतिर। कसरी शिरबद गर्यौ ती गजुरहरू जुन नागदहमा चलमलाउँथे र पानीका तरङ्गसँग खेलिबस्थे। कसरी अदृश्य गर्यौ त्यो सूर्य जो निर्भीक उदाउँथ्यो र अस्ताउँथ्यो त्यो गहिरो सागरमा, मानौ ऊ चुबिँदै र उत्रिँदै दिनौँ डुबुल्की मार्दथ्यो।
सुन्दर सिर्जनाको लागि धन्यवाद। सी.एन. उपाध्याय खाँचो एक संसारको।
अपूर्व सुन्दरमय सुभाषित गुलाब, अपूर्व सुन्दरमय सुभाषित गुलाब, संसारभरिका सुन्दरता समेटी, संसारभरिका सुन्दरता समेटी, मुस्कुराइदिन्छौ हर आत्माहरूमा खुसी भर्दै, मुस्कुराइदिन्छौ हर आत्माहरूमा खुसी भर्दै, अपवाद काँडामाथि नै फक्रिएर, अपवाद काँडामाथि नै फक्रिएर, कसरी समर्पित छौ हर खुसीहरूलाई, कसरी समर्पित छौ हर खुसीहरूलाई। सुन्दर त्यो शरीर फक्र्याउँदै, सुन्दर त्यो शरीर फक्र्याउँदै, शरदमा अपूर्व सुन्दरता भरिदिने खुसी र सुन्दरताका प्रतीक हे कमल, खुसी र सुन्दरताका प्रतीक हे कमल, पवित्र त्यो आत्मा मूलको स्थान, कसरी कालो मैलो फोहोर हिलो भयो, कसरी कालो मैलो फोहोर हिलो भयो। यति कुरा सोधिराख्छु धृष्टता क्षमा गर, यति कुरा सोधिराख्छु धृष्टता क्षमा गर। उपेक्षित हिलोमै किन फुल्छौ कमल, उपेक्षित हिलोमै किन फुल्छौ कमल, उपेक्षित काँडामै किन गुलाब मगमगाउँछ, सुकेको शिशिर पछि नै बसन्त किन लहलहाउँछ, सुकेको शिशिर पछि नै बसन्त किन लहलहाउँछ।
उहाँको प्रभात फेरि गुन्जिला भन्ने आशमा हामी पनि आश राखौँ। उहाँको सिर्जनाको लागि धन्यवाद। अब आफ्नो सिर्जना प्रस्तुत गर्न आउँदै हुनुहुन्छ नवराज सापकोटा।
मुगु नगई रारा देख्छु बौलाएछु क्यारे म त। मुगु नगई रारा देख्छु बौलाएछु क्यारे म त। मध्य दिनमै तारा देख्छु बौलाएछु क्यारे म त। यसो उसो आफ्नै दुनो सोझ्याउन मात्र खोज्ने, यसो उसो आफ्नै दुनो सोझ्याउन मात्र खोज्ने, तिम्रो जाली पारा देख्छु बौलाएछु क्यारे म त। मुगु नगई रारा देख्छु बौलाएछु क्यारे म त। माया भन्ने कुन चराको नाम मैले भुलिसके, माया भन्ने कुन चराको नाम मैले भुलिसके, पैसामा नै सारा देख्छु बौलाएछु क्यारे म त। मध्य दिनमै तारा देख्छु बौलाएछु क्यारे म त। मुगु नगई रारा देख्छु बौलाएछु क्यारे म त। यताउता जताततै रगतले पोतिएका, यताउता जताततै रगतले पोतिएका, भित्तामाथि नारा देख्छु बौलाएछु क्यारे म त। मुगु नगई रारा देख्छु बौलाएछु क्यारे म त। मध्य दिनमै तारा देख्छु बौलाएछु क्यारे म त। हस्, धन्यवाद।
उहाँको मुगु नगई रारा देख्छु बौलाएछु म त क्यारा सुन्दर सिर्जनाको लागि धन्यवाद। अब एकैछिन व्यावसायिक विश्राम। अझ रोचक सिर्जनाहरू प्रस्तुत हुँदैछन्। टिभी स्क्रिन छोडेर कतै नजानुहोला। एकैछिनको व्यावसायिक विश्रामपछि पुनः स्वागत छ साहित्यिक गुञ्जनमा। म प्रस्तोता ललिता दोषीको। यमुना भण्डारी विकासको सुमेरु चढौँ शीर्षकको सिर्जना लिएर आउँदै हुनुहुन्छ।
विकासको सुमेरु चढौँ ज्ञानको ज्योति बाली, अशिक्षाको विकृतिलाई आत्मैदेखि फाली। कुशल योद्धा मातृभूमि छ विशिष्ट झन्डा, झुक्दै नझुकी अघि बढौँ हामी सबैभन्दा। सिर्जनाको मूल बाटोमा साहित्यको रथ, जीवनलाई चलाउनु छ सौन्दर्यको पथ। गाउन लाग्दा सारङ्गीको तार छिने सरी, आलस्यमा नबसौँ है आफ्नै जीवनभरि। गौतम बुद्ध पशुपति मुस्काएको देशमा, हाँसेको छ हिमाल सधैँ आफ्नै आफ्नो भेषमा। फक्रेको छ जीवन हाम्रो कमल फुल सरी, देश बनाउने प्रतिभालाई राख्दै मुटुभरि। बागमतीको नदी पनि सलसल बग्दै जाओस्, बाटा हिँड्ने बटुवाले कलकल जल खाओस्। बिन्ती गरौँ विश्व शान्ति छाओस् चमत्कार, गल्ती भए माफ गर्नु सबलाई नमस्कार।
उहाँको सिर्जनाको लागि धन्यवाद। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ सुमन थापा, आमा बेग्लै मान्छे।
डोको नाम्लो थुन्से बिना 10 महिना बोक्दै, हावाहुरी लाग्छ भनी पोटुकीले छेक्दै, ढिकी जाँतो आफै गर्छिन् आफै हुन्छिन् भान्से, लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे। 10 महिना पछि फेरि बाबु नानी भन्दै यही धरतीमा खेलाउँछिन् औँलाहरू गन्दै। पुरा औँला छन् कि छैनन् गन्नु पर्यो है, जन्मिसकेपछि गन्छन्। अनि मेला पाता आफै जान्छिन् आफै हुन्छिन् भान्से, लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे।
मैला भए ओछ्यानका लुगा फेरि फेरि, कति भोक लाग्यो बाबा भन्छिन् मुख हेरी। पँधेरीमा आफै जान्छिन् आफै हुन्छिन् भान्से, लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे। बामे सर्न सिकाउँछिन् अलिअलि गरी, गोडा चाल्न सिकाउँछिन् आफै अघि सरी। लिटो आफै पकाउँछिन् आफै हुन्छिन् भान्से, लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे। तातो चिसो मिलाएर दुध खान दिन्छिन्, झोलुङ्गामा सुताएर लुगाफाटो धुन्छिन्। गाई गोठमा आफै जान्छिन् आफै हुन्छिन् भान्से, लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे। झरी बादल जाडो गर्मी सबै दुःख खप्दै, झरी बादल जाडो गर्मी सबै दुःख खप्दै, सन्तानको सेवा गर्छिन् देवी देवता जप्दै। बाह्र खरी सिकाउँछिन् आफै हुन्छिन् भान्से, लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे।
लुम्रे झुम्रे भए पनि आमा बेग्लै मान्छे, सुन्दर कविताको लागि हार्दिक धन्यवाद। बालिका शिवाकोटी सपनाको विश्वास लिएर आउँदै हुनुहुन्छ।
कहानी बद्ध छ मेरो जिन्दगी कठै, मैले देखेका सपना पुरा भएनन्। मैले भगवान माने ऊ राक्षस बन्यो। मैले सबै कुरा उसलाई यथार्थ भने उसले मलाई सपना देखायो। किन देख्नु सपना बेकार, पुरा हुन नपाउँदै चिच्याएर हिँड्नुपर्छ भने? किन देख्नु सपना बेकार, पुरा हुन नपाउँदै चिच्याएर हिँड्नुपर्छ भने? किन दिन खोज्नु आफ्नो परिचय यो समाजमा आफूभन्दा पहिले हल्ला हुन्छ भने? किन दिनु छोरीको जन्म बेकार, आफ्नो सपना पुरा गर्न आफ्नो ज्यान कसैको आहारा बनाउनु पर्छ भने? किन बन्नु पर्यो मलाई यो समाजमा अघि बढ्ने मान्छे बेकार, कसैको ओछ्यानमा आफ्नो शरीरलाई लेपन गर्नुपर्छ भने? किन जानु पर्यो मलाई माथि माथि, तल झर्दा तिनै हिंसक जनावरहरूले डस्छन् भने? आखिर किन हिँड्नु पर्यो तिनीहरूकै पछि पछि, उनीहरूकै मुखमा पर्नुपर्छ भने? किन कमाउनु पर्यो नाम मलाई, नामको अगाडि बदनाम हुन्छ भने? किन कमाउनु पर्यो नाम मलाई, नामको अगाडि बदनाम हुन्छ भने?
किन देख्नु सपना बेकार, उहाँको बेकार सपनाको लागि पनि धन्यवाद। अब हुट्टीट्याउँ र मेरा सपना लिएर आउँदै हुनुहुन्छ दिल्लीराज उपाध्याय।
हुटिट्याउँ, मैले तिमीमा सिर्जना देखेँ, तिम्रो साहचर्यमा शीतलता र सुन्दरता देखेँ, तिम्रो वरिपरिको ठाउँमा श्रम गरी हरियाली रोप्न खोजेँ, बलौटोमा सुन्दर बगैँचा बनाउन खोजेँ। उफ हुटेट्याउँ, तिमी त आकाश आफैले धानेको ठानेछौ, आफ्नो गुण मात्रै संसार देखेछौ। तिमीले वाटिका अप्रिय ठान्यौ, बगैँचामा गेग्र्यान थप्न खोज्यौ, मेरो क्षमतासँग जलन भई मेरो सिर्जनाका नयनमा पखेटाले बालुवा छर्न खोज्यौ, मेरो सपना नाच्न खोज्दा आफ्ना पखेटा चुडायौ अनि आफ्नो वासस्थान पनि उजाड्यौ। हस्, धन्यवाद।
उहाँको हुट्टीट्याउँको सिर्जनाको लागि हार्दिक धन्यवाद। यस श्रृङ्खलाको अन्तिम सिर्जना लिएर आउँदै हुनुहुन्छ पुनाराम गिरी।
सप्तधातु पञ्चतत्त्व मिली बनेको हाम्रो शरीर भनेको। घातक हुन्छ राजमा मृत अन्न मैदा हो बासी अचार बोतलको। खानै हुन्न चाउमिन अजिनो मोटो हालेर हड्डी टुट्छन् गालेर। बाँझोपना ल्याउँछ बिरिए निर्जीव गराउँछ आफ्नो पुस्ता हराउँछ। मांसाहार होइन मानिसलाई बनेको प्राकृतिक नियम हो। घातक रोग लाग्छन् नखाऊ सडे गलेका खाद्य वस्तु जलेका। फोक्सो दूषित हुन्छ बसी बसी खानेको अल्छी बन्दै जानेको। सूक्ष्म ऊर्जा वायु प्रवेश मार्ग छेकियो रोगको कारण त्यही हो।
यसले मोटोपना थपिएर गएको, शरीर भद्दा भएको। मोटोपना घट्ने कुनै दबाई आएन, किन्न पनि पाएन। अनेक रोगको कारण निम्ता आउँछ यसले, के हेरेको देशले। मोटो शरीर हुनु सारा रोगको घर हो, आफ्नै लागि डर हो। प्राणायामले हाम्रो देह शोधन गराउँछ, राग द्वेष हराउँछ। फोक्सो मार्ग खुल्छन् भित्र ऊर्जा पठाउने, मोटो शरीर घटाउने। निरोग जीवन जिउन दुब्लो शरीर चाहिन्छ, योग गरे पाइन्छ। रोगनाशक शक्ति प्रकृतिले दिने हो, शरीरले लिने हो। सन्तुलन देह नसनाडीले मिलाउँछन्, ऊर्जा तत्त्व दिलाउँछन्। प्रतिरोधक शक्ति शरीरमा पलाउँछन्, रक्त विकार जलाउँछन्। मानसिक मनका विकार जान्छन् योगले, देह छोड्छ रोगले। वैज्ञानिक थिए पुर्खा वेद छोडे लेखेर, मानव कल्याण देखेर। वेदको अंश योग नेपालबाटै फैलेको, विश्वभरमा अहिलेको। योग सूत्र आज संसारभरि पढिन्छ, हाम्रो आस्था जोडिन्छ। स्वर्ग तुल्य देश यो यार्सा गुम्बा पाउँदछन्, शालिग राम आउँदछन्। अमृत बुटी खान्छन् कस्तुरी र चौरीले, मधु दिन्छन् मौरीले। कुसंस्कार मनका जान्छन् पर्दा तोडेर, हाँसौँ खित्का छोडेर।
यस साताका लागि प्रश्न यस प्रकार छ।
मेरो समय पुस्तकका लेखक को हुन्? Option A Abhi Subedi, B Govindaraj Bhattarai, C Kishore Nepal.
सही जवाब पठाउनेहरूमध्ये गोलापर्दाबाट एकजनालाई पुरस्कृत गरिनेछ। त्यसका लागि एसएमएस गर्न एससी टाइप गर्नुहोस्, एक स्पेस दिनुहोस्, अप्सन ए, बी वा सी छनौट गरी 3626 मा पठाउनुहोस्।
यस कार्यक्रमबारे थप जानकारी लिन हाम्रो फेसबुक पेज www.facebook.com/साहित्यिकगुञ्जनमा जानुहोस्। कार्यक्रमका भिडियो क्लिप हेर्न युट्युबमा साहित्यिक गुञ्जन सर्च गर्नुहोस्। यस कार्यक्रममा सिर्जना वाचक गर्ने स्रष्टा, आमन्त्रित व्यक्तित्व, टेलिभिजनमा कार्यक्रम हेरिरहने दर्शकवृन्द, यस कार्यक्रमको लागि हल उपलब्ध गराउने बुद्धनगर पार्टी प्यालेसलाई हार्दिक धन्यवाद दिँदै सुटिङ युनिटका प्राविधिक साथीसहित म प्रस्तोता ललिता दोषी यहाँहरूको साथा शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।